नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आजको छ प्रश्नमा हामीसँग हुनुहुन्छ इन्जिनियर सन्तोष आचार्य। उहाँसँग आज हामी उहाँहरूले आयोजना गर्न लागिराखेको ह्याक फर नेपाल भनेर आयोजना गर्न लागिराख्नु भएको छ, त्यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र ह्याक फर नेपालमा मुख्य गरी त यो ई गभर्नेन्सको विषय, त्यस्तै गरी स्वास्थ्यमा, कृषिमा र ओपन इनोभेसनमा चाहिँ कसरी आइटीको प्रयोग मार्फत चाहिँ त्यसमा रहेका समस्याहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने त्यो मिसन लिएर उहाँहरू अगाडि बढिराखेको, त्यो थिममा उहाँहरूले काम गर्न खोजिराखेको भनेर बताइराख्नु भएको छ। मुख्य गरी त यी विषय र नेपालमा आइटीको क्षेत्रमा पछिल्लो समय देखिएका केही समस्याहरू, त्यसका चुनौती र त्यसलाई समाधान गर्ने केही नीतिगत पाटोमा पनि हामी प्रवेश गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
सुरुमा त दर्शकहरूलाई यो ह्याक फर नेपाल भने के हो, यहाँबाट सुरुवात गरौँ न।
यो ह्याक फर नेपाल भनेको चाहिँ हाम्रो नेपाल स्टुडेन्ट IT club भन्ने छ एउटा एनसिआइटी कलेज बालकुमारीमा। त्यो IT क्लबले चाहिँ यो नाम दिएर चाहिँ हामीले एउटा ह्याकाथोन गर्दैछौँ। अब ह्याकाथोन भनेको फेरि डिफ्रेन्ट पाटोमा हुन्छ। ह्याकाथोन भनेको तपाईँको अहिले हामीले गर्न लागेको चाहिँ रेसिडेन्टियल छ, त्यहाँ आएर तपाईँको 48 घन्टा त्यहाँ बसेर अनि त्यसपछि त्यो आएको प्रपोजलमा बेस भएर हामीले जेको अघि हजुरले भनिसक्नुभयो चारवटा थिम, त्यो चारवटा थिममा बेस भएर कुनै एउटा प्रब्लमलाई त्यसलाई चाहिँ 48 घन्टामा ह्याक गर्ने होइन, त्यो 48 घन्टामा त्यसको सोल्युसन निकाल्ने, अनि त्यो अनुसार चाहिँ जजिङ भएर विनर हुने कुरा भयो। अनि यो चारवटा थिममा बसेर चाहिँ यो ह्याक फर नेपाल भनेर चाहिँ हामीले यो नाम दियौँ, यो ह्याकाथनमा ह्याक फर नेपाल भनेर टाइटल दियौँ हामीले।
यो कहिलेदेखि तपाईँहरूले सुरु गर्नुभयो कि यो पहिलो पटक गर्दै हुनुहुन्छ, के छ?
यो हाम्रो इन्ट्रा कलेज चाहिँ कलेजमा भइरहेको थियो र यो अब नक्स छ तपाईँको नेपालको पहिलो ओपन सोर्स होइन, अनि त्योसँग पनि हामीले कोल्याब गरेका छौँ। अनि केयुको अब यिनीहरूले चाहिँ गरिरहेको थिए, हामीले चाहिँ आइडिया लिएर अब यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ त। अब इन्ट्रा कलेज चाहिँ भइरहेको थियो कलेजभित्रकै टिम, अब why not तपाईँको काठमाडौँभित्रको मात्रै स्टुडेन्टले चाहिँ यस्तो कुरामा किन गर्ने? अब हामी चाहिँ यसमा तपाईँको सुर्खेतको स्टुडेन्ट पनि जोड्न खोज्दैछौँ, एमयु छ होइन त्यहाँ भइरहेको। अब तपाईँको झापाको स्टुडेन्ट पनि जोड्न खोज्दैछौँ, तिनीहरू चाहिँ काठमाडौँ आएर एउटा फ्री कम्पिटिसन होस् न त यसमा। तपाईँको सुर्खेतको स्टुडेन्टमा पनि त्यतिको इनोभेसन छ र तिनीहरूको आइडिया छ भनेपछि तिनीहरूले पनि दिनु पर्यो भन्ने कुरा एउटै कलेजभित्रकै मात्र भइराखेर भएन। अब अल नेपाल चाहिँ हामीले यो गरिदिउँ न त यो कुरामा।
भनेपछि देशभरिका विद्यार्थीहरूले यसमा
अब देशभरिको विद्यार्थीहरू अन्डर ग्रेजुएटेड, उनीहरू चाहिँ ब्याचलर चाहिँ कम्प्लिट हुन भएन। अब ब्याचलर कम्प्लिट भइरहेको अब त्यो भयो भने अलिक प्रोफेसन आयो भनेपछि स्टुडेन्टलाई हुन्छ। अब त्यो एउटा चाहिँ यसको उद्देश्य चाहिँ के पनि हो भनेपछि तपाईँको पूर्वको स्टुडेन्ट पनि आछ, सुदूरपश्चिमको स्टुडेन्ट पनि आछ। त्यो भइसकेपछि उहाँहरू चाहिँ 48 घन्टा सँगै बसिसकेपछि उहाँहरू बिचमा त भोलि एउटै फिल्डमा IT फिल्डमा जाने हो, उहाँहरूले त एउटा हब बनाएर अब कुनै कम्पनीमा कोलाबरेट गर्दाखेरिमा भोलिमा एकजनाले गरिरहेको काममा अर्कोले सहायता गर्नेमा एउटा त सर्कल बन्यो नि त उहाँहरूको। उहाँहरू त्यहाँ आउने, हामीले अब आएको मेजोरिटी अफ प्रपोजलबाट चाहिँ हामीले top 15 to 20 proposal best proposal छान्ने भनेपछि उहाँहरू लगभग त अहिलेको जेनेरेसनको योको बेस्ट स्टुडेन्टहरूको नै आइडिया आउँछ। त्यसलाई हामीले सिलेक्ट गरेर छानेको स्टुडेन्टहरू बेस्ट हुनुहुन्छ। उहाँहरूले चाहिँ के थाहा अब नेपालमा मात्रै नभएर तपाईँको माइक्रोसफ्टतिर भयो, बाहिरको कम्पनीहरूमा र बाहिरको प्रोजेक्टलाई नेपालमा ल्याएर गर्न सक्ने क्यापासिटी भएको स्टुडेन्टलाई हामीले टार्गेट गर्न खोज्दैछौँ अहिले।
ठिक छ। यहाँले जुन थिम चारवटा अघि मैले कार्यक्रमको सुरुवातमा बताएँ, जस्तो ई गभर्नेन्सको विषय, हेल्थ टेकको विषय, त्यस्तै गरी एग्रिकल्चर टेक र ओपन इनोभेसन, यसलाई अलिक व्याख्या गरिदिनु न, के भने यो कुन कुन क्षेत्रमा कसरी यो विद्यार्थीहरूले जो इच्छुक हुँदै गर्दाखेरि पनि यी क्षेत्रमा कसरी उहाँहरूको अलिक व्याख्या गरिदिनुहोस् न।
अब यसमा चाहिँ हामीले फेरि यो चारवटा थिम दियौँ हेर्नु, जस्तै ई गभर्नेन्स भयो, एग्रिटेक भयो, हेल्थ टेक र ओपन इनोभेसन छ। अब तपाईँको ई गभर्नेन्स भनेको अहिलेको अझ हामी चाहिँ के भन्छौँ भने सबै कुरा चाहिँ डिजिटलमा जानुपर्छ भन्नेतिर छौँ नि त अहिले हामी। अब डिजिटलतिर जानुपर्छ। ई गभर्नेन्स भनेपछि जस्तै तपाईँको कति सालतिर हो, अलि अगाडि होला, 70-78तिर होला होइन, तपाईँको डिजिटल उ गर्ने एटेन्डेन्स गर्ने सिस्टम ल्यायो। अब त्यसपछिको अरू कुराहरू भए, अब डिजिटल आइडी आउनुपर्छ भन्ने कुरा हो। अनि त्यसपछि ई गभर्नेन्समा अब नागरिक एप पनि यो ई गभर्नेन्स अन्तर्गत नै पर्यो। तपाईँको केही चुनौतीहरू, केही समस्याहरू त्यहाँभित्र छन् होइन। अब अरू केही कुरा त्यस्तो खाले केही कुराहरूलाई चाहिँ स्टुडेन्टको एउटा केही आइडिया छ भनेपछि अब त्यो नेपाल
त्यो सरकारले अहिले जसरी सेवा प्रवाह गरिराखेको छ, सरकारी सेवा प्रवाह भइराखेको छ, त्यसमा यो आइटीको प्रयोग मार्फत कसरी सहजीकरण गर्न सक्छन्?
सहजीकरण गर्न सकिन्छ भन्ने कुरा हो। जस्तै हामीले चाहिँ यो ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका र भक्तपुर हामीसँग अहिले रिच भएको तिनवटा भयो हुनाले अलिकता ठुलो, यिनीहरूसँग चाहिँ हामीले केही उहाँहरूको केही समस्या छ भनेपछि त्यो समस्यासँग मिल्ने हाम्रो प्रपोजलमा फेरि हामीले कस्तो छ भनेपछि यो प्रब्लमलाई तपाईँहरूले सोल्युसन गर्नुपर्छ भनेर चाहिँ बाँधेको छैनौँ क्या। त्यो नभएपछि उहाँहरूले आफैले एउटा प्रब्लमलाई, यस्तो प्रब्लमलाई चाहिँ यसरी हामीले अगाडि बढाउन सक्छौँ, यसको सोल्युसन चाहिँ हामी यो दिन सक्छौँ, यो प्रब्लम आयो भनेपछि यो प्रब्लम छ अहिले भन्ने कुरा आफैले सोच्नु पऱ्यो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गरेर चाहिँ हामीले फ्री छोडिदिएका छौँ।
आफै आइडेन्टिफाई गर्नु पर्यो त्यो।
जस्तै अहिले ललितपुर महानगरपालिकामा चाहिँ यो समस्या छ, तपाईँहरूले चाहिँ यसलाई चाहिँ 48 घन्टामा यो कसरी के गर्नु सक्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीले बाँधेनौँ क्या त्यो कुरा। तर त्यो कुरा म्याच हुन गयो भनेपछि भोलि ललितपुर महानगरपालिकासँग तपाईँको समस्या चाहिँ यो थियो, यस्तो प्रोजेक्ट चाहिँ हामीले गर्दाखेरिमा यो हाम्रो ल टप 5, टप 6, टप 3 मा परेको छ, यसलाई तपाईँले के कसरी लिन सक्नुहुन्न, यो स्टुडेन्टसँग तपाईँले कोलाबरेट गर्नु पऱ्यो। अब अन्डर ग्रेजुएट छ, एक वर्षमा 1.5 वर्षमा उनीहरू ग्रेजुएट भयो भने तपाईँले के कसरी कोलाबरेट गर्न सक्नुहुन्छ, उहाँको आइडिया कस्तो लाग्यो त, त्यो आइडियालाई तपाईँले कसरी अब तपाईँहरूको इन्जिनियरले यसलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ त भन्ने कुरामा चाहिँ जाने भयो। गभर्नेन्स भनेपछि अब केही भइरहेको प्रब्लमलाई मैले तपाईँले भने
पूर्वदेखि पश्चिम भनिसकेपछि त आफ्नो नगरपालिका वडादेखि लिएर सरकारी
आफ्नो नगरपालिकाको अब जस्तै तपाईँको एउटा जुम्लाको, ल जुम्लाको तपाईँको चन्नाथ नगरपालिका भनौँ, त्यहाँको के समस्या छ, जुम्लाको स्टुडेन्ट सुर्खेतमा पढिरहेछ कि त्यसले पनि बुझ्ने भयो। र जुम्लामा त मैले जहाँसम्म अहिले इन्जिनियरिङ कलेजहरू, IT कलेजहरू छैन, डिप्लोमा मात्रै छ। अब जस्तै अरू कर्णाली प्रदेशको एउटा सुर्खेतमा छ, उसले समग्र कर्णाली प्रदेशको के प्रब्लम छ भन्ने कुरा त बुझ्छ। समग्र धेरैजसो कर्णाली प्रदेशको स्टुडेन्टहरू मध्यपश्चिम विश्वविद्यालयमा नै त्यहाँ अध्ययनरत छन् जस्तो मलाई लाग्छ। अब जस्तै झापाको स्टुडेन्ट आयो भने अब त्यहाँको प्रब्लम के छ, उनीहरूले त्यहाँको प्रब्लमलाई चाहिँ कसरी सोल्युसन गर्न सक्छौँ, काहीँ न काहीँ त सोचिरहेको हुन्छ नि, हामीले पनि सोचिरहेको हुन्छौँ, ल मेरो ठाउँमा यो आफै भोगिरहेको कुरालाई त सोचिन्छ नि त, मेरो ठाउँमा चाहिँ यो प्रब्लम छ, मैले यसलाई यसरी सोल्युसन गर्न सक्थेँ भन्ने कुरा, त्यो एउटा प्लेटफर्म हुनसक्छ।
आफै भोगिराखेका हुनसक्छ।
अब एग्रिटेकको कुरा चाहिँ के छ भनेपछि अब जस्तै कृषिको पनि तपाईँको केही कुरा एपहरू बनाएर केही गर्न सकिन्छ कि, जस्तै म्यानेजमेन्ट तपाईँको काली माटीमा आउने तरकारी, यहाँनिर मेन समस्या चाहिँ कहाँ छ भनेपछि न कृषकले चाहिँ राम्रो मूल्य पाइरहेछ होइन, न तपाईँको हामीले चाहिँ स्वास्थ्य खाना पाइरहेछौँ र हामीले जति पे गरिरहेछौँ त्यति कृषकले पनि पाएको छैन, हामीले धेरै पे गरिरहेछौँ क्या। त्यो बिचौलियाहरूको बिचमा चाहिँ यो के भइरहेछ, यसको समस्या पनि के छ, यो कुरालाई पनि कसरी हल गर्न सकिन्छ भन्ने कुरा भयो। यो एउटा इक्जाम्पल दिएँ मैले। अरू कुरा जस्तै अब तपाईँको भिरमौरीको मह त अहिले एकदम उ छ नि त यो, अब त्यसमा भइरहेका प्रब्लमहरूलाई पनि अब बुझेका अनुसारले हामीले एउटा कुरामा बाँधिदियौँ भने तिनीहरू बाँधिन्छन्, यसलाई चाहिँ हामीले फ्री छोडिदियौँ भने त्यो कुरामा भएको समस्यालाई र त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने कुरामा उहाँहरूले चाहिँ गर्नुहुन्छ भन्ने कुरा।
जस्तो हेल्थ टेकको विषयमा।
अब हेल्थटेकमा चाहिँ अस्ति मैले त्यो सर र मेल हेरिरहेको थिएँ, त्यसमा एउटा प्रपोजल चाहिँ एउटा मलाई राम्रो लागेको प्रपोजल चाहिँ कस्तो थियो भनेपछि हामीले चाहिँ यो रेटिनामा हेरेर चाहिँ उहाँहरूको त्यो कसरी आँखाको समस्याहरू चाहिँ के छ, उहाँको ऊ कति छ भन्ने कुरा चाहिँ एउटा जस्तै एपले डिटेक्ट गरेर चाहिँ हामीले गर्न सक्छौँ भन्ने खाले एउटा प्रपोजल पठाउनु भएको थियो साथीले। त्यो अब कतिको फिजिबल हुन्छ हुँदैन भन्ने कुरा उहाँले प्रेजेन्ट गरिसकेपछि, जजहरूले जज गरिसकेपछि भोलि मार्केटमा गइसकेपछि थाहा हुने कुरा भयो। तर त्यो हेर्दै गर्दाखेरिमा स्टुडेन्टले यतिको पनि सोच्न सक्दो रहेछ है एउटा स्टुडेन्टले, होइन, ऊ न साइन्टिस्ट हो न केही हो, एउटा पढिरहेको अन्डर ग्रेजुएटेड स्टुडेन्टले यतिको पनि सोच्न सक्दो रहेछ भनेर चाहिँ मलाई खुसी लाग्यो क्या। र सायद त्यो केयुबाट आएको प्रपोजल थियो। अनि भनेपछि उहाँहरूले अब जस्तै यो उपकरणबाट भनौँ न, अझै टेक्नोलोजीबाट चाहिँ भइरहेको बिरामीहरूको त्यो अब रोगहरूलाई कसरी हामीले उ गर्न सक्छौँ त, डिटेक्ट गर्न सक्छौँ, रोगहरू पत्ता लगाउन सक्छौँ। उपचार गर्ने कुरा त म्यानुअल्ली अब ह्युम्यान इमोसनसँग त अरू कुराले त केही पनि सक्दैन। अब तर पनि उहाँहरूले त्यस्तो उपकरण चाहिँ केही कुरा हुन्छ नि टेक्नोलोजीको, त्यो डेभलप कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ छ हाम्रो।
अब यो तीन बाहेक अर्को चाहिँ जस्तो ओपन इनोभेसन भनेर यहाँहरूले बताइराख्नु भएको छ नि, यो तिनवटा भन्दा अरू जुनसुकै विषय पनि उहाँहरूलाई त्यो समस्या हो र यसलाई यसै
अब हामीले अब माथि भनेअनुसार चाहिँ तपाईँको केमा गयौँ, स्वास्थ्यमा गयौँ, हामी कृषिमा गयौँ, त्यसपछि गभर्नेन्समा गयौँ होइन।
कृषिमा गयो ई गभर्नेन्स।
भनेपछि हाम्रो शिक्षा बाँकी छ, अरू प्रणाली अब स्पोर्ट्स बाँकी होला होइन। स्पोर्ट्स अब केही कुराहरूमा उहाँहरूको के के समस्या छ त, त्यो कुरालाई डिटेक्ट गरेर त्यो कुराको सोल्युसन दिने प्रयत्न गर्नुहुन्छ कि ओपन छोडिदिएको। अब कसैलाई ल हेल्थमा केही पनि थाहा छैन, मलाई यसको समस्या थाहा छैन, म यसको समाधान केही पनि भन्न सक्दिनँ, मैले यसमा केही पनि गर्न सक्दिनँ भन्ने कुरा सर्टेन त्यसमा भएन। ओपन इनोभेसन भनेपछि उहाँहरूलाई जे कुरामा इन्ट्रेस्टेड छ त्यो कुराको बारेमा चाहिँ प्रपोजल पठाएर इन्ट्री हुन पाउनुभयो उहाँहरूले।
अहिलेसम्म जस्तो यहाँहरूले कुन मितिमा राख्नु भएको छ यो?
यो चाहिँ हाम्रो प्रपोजल पठाउने लास्ट डेट चाहिँ चैत्र 7 गतेसम्म छ हाम्रो।
चैत 7 गते,
ए चैत भनिरहेको छु म, सरी, जेठ 7 गते।
जेठ 7 गते, 2082 को जेठ 7।
यता वैशाख 2082 को जेठ 7 गतेसम्म उहाँहरूले लास्ट प्रपोजल पठाउनु पर्ने हुन्छ। त्यो प्रपोजल चाहिँ हाम्रो एक्सपेक्टेड अहिले हामीसँग अहिलेसम्म आएको अनुसार चाहिँ हिजो मैले हेर्दाखेरि 50-60वटा प्रपोजल आएको छ।
हाम्रो एक्सपेक्टेड चाहिँ के छ भने 150देखि 200वटा प्रपोजल यो जेठ 7 गतेसम्म आओस् भन्ने छ। अब त्यो 200वटा प्रपोजलबाट हामीले चाहिँ 15देखि 20वटा प्रपोजललाई चाहिँ हामी सिलेक्ट, मैले भन्दा पनि अब प्रिजजिङबाट चाहिँ टिमले सिलेक्ट गर्छ।
तपाईँहरू सिलेक्ट गर्नु।
अब त्यो 15देखि 20वटाबाट हामीले चाहिँ 48 घन्टाको रेसिडेन्टियल, उहाँहरू 48 घन्टा हाम्रो भेन्यू कहाँ छ भने एनसिआइटी कलेज बालकुमारीमा छ, उहाँहरू 48 घन्टा त्यहीँ नै बस्नुहुन्छ, उहाँहरूलाई खाना पनि हामी त्यहीँ दिन्छौँ, त्यहीँ सुत्नुहुन्छ, उहाँहरूले काम पनि त्यहीँ गर्नुहुन्छ। अब एउटा टिममा यो अब फेरि कसरी गर्ने भन्ने कुरा पनि होला, एउटा टिममा अब म थोरै भन्न चाहेँ सर, अलिक टाइम छ होला फेरि।
ठिक छ, ठिक छ।
एउटा टिममा हामीले 2देखि 4जना भनेका छौँ। अब 2जना आउँदा अलिक गाह्रो होला, 48 घन्टामा केही कुराको त्यो सोल्युसन निकाल्नुपर्ने छ भनेपछि सिफ्ट सिफ्ट गरेर गर्नलाई 4जना चाहिँ मेजोरिटी अहिलेसम्म हामीलाई पठाएको टिमहरूमा 4जनाकै टिम छ, 4जनाको टिम हुन्छ, चारैजना त्यहीँ बस्नुहुन्छ। अब त्यसमा हामीले त्यो सेक्युरिटीको पनि व्यवस्था गरेका छौँ, केटीहरूलाई छुट्टै ब्लकमा, केटाहरूलाई छुट्टै ब्लकमा चाहिँ हामीले राख्ने त्यो गरेका छौँ र नेटहरू पनि सबै कुरा त्यहीँ उपलब्ध हुने भयो। उहाँहरूले 48 घन्टामा के दिनु पऱ्यो हामीलाई सोल्युसन।
उहाँहरूले एउटा प्रपोजल यहाँहरूलाई पठाउनु पर्यो, त्यसपछिको जति पनि आर्थिक कुरादेखि लिएर सुरक्षाको कुरादेखि लिएर आउजाउको कुरादेखि लिएर त्यो सबै तपाईँहरूले बिहोर्नुहुन्छ अनि उहाँहरूले चाहिँ यहाँ आएर आफ्नो कुराहरू राख्नुहुन्छ कि के हो?
यस्तो छ फेरि आउजाउको कुरा के छ भनेपछि हामीले भ्याली बाहिरको स्टुडेन्टलाई आउजाउ गर्न सक्दैनौँ, उहाँहरू भ्यालीभित्र आइसकेपछि त्यो जिम्मेवारी चाहिँ हाम्रो हुन्छ। त्यसपछि उहाँहरू भ्यालीभित्र आइसकेपछि उहाँहरूलाई राखेर त्यो प्रोग्राम भ्याइएर प्रोग्रामको इन्ड भएर उहाँहरूले प्राइज पाइसकेपछि उहाँहरू जाने बेलासम्मको उहाँहरूको बस्ने व्यवस्थाको, उहाँहरूको खानेको गाँसबास कबासको जिम्मा हाम्रो हुन्छ। उहाँहरू आइसकेपछि प्रोग्राममा प्रपोजल सिलेक्ट भएर हाम्रो टार्गेट पनि त्यस्तै छ, एकजना झापाको टिम भयो भने अर्को सुदूरपश्चिमको टिम होस्, अर्को कर्णालीको होस्, अर्को लुम्बिनीको होस्, सातवटै प्रदेशलाई कभर गरौँ, भ्यालीभित्रको मात्रै स्टुडेन्ट होइन भन्ने टार्गेटमा चाहिँ छौँ। अनि हामीले चाहिँ त्यो 48 घन्टा त्यही राख्छौँ। त्यो 48 घन्टाभित्र चाहिँ के हुन्छ भने 48 घन्टाभित्र मान्छेले कोडिङ गरिराख्यो भनेपछि अब बोरिङ पनि हुन्छ। त्यसमा चाहिँ हामीले केही प्रोग्रामहरू बिचबिचमा तपाईँको बेलुकातिरको टाइममा खाना खाइसकेपछिमा फ्री टाइममा चाहिँ हामीले केही गेमहरू गर्ने, अब तपाईँको अब साहित्य भन्ने मान्छेलाई साहित्यिक त्यो अलिकता रमाइलो माहौल पनि होला होइन, अरू केही गेमहरू र उहाँहरूको एउटा ग्यादरिङ हुन्छ भनेर चाहिँ हामीले यो रेसिडेन्सियल गर्न लाग्छौँ।
यो अहिले यहाँहरूले जुन जेठको 15, 16 र 17 गते चाहिँ यो कार्यक्रम 3 दिनसम्मको लागि तोक्नु भएको छ।
हजुर
अब म यहाँले जस्तो यो ह्याक फर नेपालको विषयमा लगभग यहाँहरूले बताइसक्नुभयो, योभन्दा अलि माथि गएर जस्तो सूचना प्रविधिको चाहिँ नेपालमा रहेका चाहे त्यो शिक्षा, स्वास्थ्य, रोजगार हरेक क्षेत्रमा रहेका समस्याहरू सम्बोधन गर्नको लागि चाहिँ यहाँहरूले त अहिले यो एउटा कार्यक्रम हो यहाँहरूले आयोजना गरेको, तर अहिले कसरी चाहिँ यो अगाडि बढिराखेको छ, के छ नेपालमा चाहिँ बेला बेलामा यसको सम्भावनाको विषयमा राजनीतिक नेतृत्वबाट संसदमै पनि, संसदीय समितिमा पनि, सञ्चार माध्यममा पनि धेरै कोणबाट निकै ठुलो आशा अपेक्षा व्यक्त भइराखेको हुन्छ कि सूचना प्रविधि, देशको अर्थतन्त्र, धेरै कुराहरू जोडिएर यहाँ आफै यो कुराको अहिलेसम्म नै गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
कस्तो छ, के छ स्थिति आज नेपालमा?
अब यो मैले बुझेअनुसार चाहिँ के लाग्छ भने तपाईँको सूचना प्रविधि भनेको अहिलेको लागि चाहिँ महत्त्वपूर्ण कुरा नै हो। जस्तै सूचना मैले यस के अरे जिल्ला स्तरीय दिँदाखेरि मैले सूचना कहाँबाट पाउँथेँ भने मेरो रिजल्ट आएको कुरा मैले 2 दिनपछि पत्रिकामा पाउँथेँ क्या। अहिले सूचनाको माध्यमबाट तपाईँको रिजल्ट आयो, टक्क मोबाइलमा हेऱ्यो, एसएमएस गर्यो, आइहाल्छ नि। सूचना प्रविधिले चाहिँ एउटा आर्थिक कुरामा पनि एकदमै ठुलो चेन्ज ल्याउन सक्छ। जस्तै तपाईँको यो 80-81 को सूचना प्रविधिको बजेटमा चाहिँ के गरेछ भनेपछि अबको यसलाई चाहिँ के भनेको छ भने सूचना प्रविधिको दशक नै भनेर भनेको छ होइन। अबको 10 वर्षमा हामीले चाहिँ 3 ट्रिलियन जतिको आम्दानी चाहिँ हामीले बाहिरबाट गर्न सक्छौँ त्यो, र 5 लाख जतिलाई प्रत्यक्ष रूपमा र 10 लाख जतिलाई अप्रत्यक्ष रूपमा हामीले रोजगार दिन सक्छौँ भन्ने कुरा भएको छ। तर यो कुरालाई जस्तै गभर्मेन्टले बनाएको नीति पनि ठिकै छ, त्यो नीति धेरै अस्पष्ट पनि छैन, अलिक स्पष्ट नै देखिन्छ। नीति पनि गभर्मेन्टले बनाउने कुरामा चाहिँ राम्रै बनाइरहेछ होइन। अब तर के भइरहेछ भने नीतिको कार्यान्वयन चाहिँ यो नेपालमा अलि भएको छैन क्या। अब यसमा
जस्तो के के ठाउँमा तपाईँले त्यस्तो देख्नुभयो जहाँ नीति छ कार्यान्वयन नभएको त्यस्तो के?
जस्तै यो आइटीहरूकै नीति छ। जस्तै एउटा कुरा म भन्न चाहन्छु, तपाईँको 58 सालमा IT park होइन बनेपामा बन्ने भनेर भयो। यो तपाईँको IT policy बनेको 2057तिर होला, 2000तिर होइन। IT policy फर्स्टमा बनेको नेपालमा। IT policy बनेपछि ल 57 बनेको,
पछिल्लो समय त सूचना प्रविधि नीति भनेर 2072मा पछिल्लो समयमा चाहिँ
पछिल्लो त्यो त संस्करण भयो। 2015मा चाहिँ तपाईँको के भयो भने संस्करण भयो। अनि त्यसपछि 2019मा चाहिँ तपाईँको त्यो डिजिटल फ्रेमवर्क भनेर भन्यो। त्यसपछि चाहिँ भएको छैन है फेरि, त्यसपछि अरू केही आएको छैन। तर यो नीतिहरू चाहिँ फेरि टाइम टु टाइम चेन्ज हुनुपर्छ जस्तो पनि लाग्छ मलाई।
ठिक छ, यति बेला विश्रामको पालो गएछ, विश्रामपछि चाहिँ हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
ए।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी यहाँले चाहिँ यो सूचना प्रविधिको क्षेत्रमा यसको नीतिगत पाटोमा र त्यो नीतिगत पाटोमा पनि नीतिगत रूपमा नीति निर्माताले एक हिसाबले गरिराखेका होलान्, तर तपाईँहरू व्यावहारिक रूपमा विद्यार्थीको रूपमा अथवा विद्यार्थीसँग समन्वय गर्दै गर्दाखेरि त्यहाँ भोगिएका देखिएका समस्याहरूकै विषयमा बताइराख्नु भएको थियो। कृपया यहाँले
म चाहिँ के बताइरहेको थिएँ भनेपछि तपाईँको हाम्रो IT पोलिसीको बारेमा थिएँ है। म IT policy चाहिँ हाम्रो 2057 सालतिर स्थापना भयो नेपालमा।
सुरुको।
सुरुको चाहिँ फर्स्टमा मलाई जहाँसम्म लाग्छ त्यही नै होला। त्योभन्दा अगाडि चाहिँ दूरसञ्चार थियो, 53 सालमा दूरसञ्चार स्थापना भएपछि त्यसपछि चाहिँ त्यो पोलिसी चाहिँ भइरहेको थियो। 2057 सालमा चाहिँ IT policy भनेर चाहिँ बन्यो। IT policy चाहिँ बन्यो। अब नेपालमा दक्षता पनि नभएको भन्न मिल्दैन फेरि, होइन? यो जेनजीभन्दा माथिको मान्छेहरू चाहिँ अलिकता त्यो आइटीसँग एकदम उहाँहरूको ठ्याक्क पढाइ भइने टर्म र IT चाहिँ इन्ट्री हुने कुरा भएको हुनाले उहाँहरू चाहिँ एकदम ठ्याक्क कनेक्सन हुनुभयो। त्यो कुरालाई चाहिँ पाथमा चाहिँ हाम्रो जेनेरेसनहरू गइरहेको जस्तो मलाई लाग्छ। उहाँले चाहिँ राम्रो गर्नुभएको थियो, दक्षता पनि थियो जस्तो लाग्छ। तर के भयो भने ठ्याक्क 58 सालमा यति छिटै नै के भयो, भारतले अलिअलि सहयोग गरेर तपाईँको बनेपामा 250 रोपनी जग्गा जतिमा IT park बन्ने भन्ने कुरा भयो। त्यो IT park 2058बाट अहिले तपाईँको 2082 आउँदासम्म पनि त्यसको न भौतिक पूर्वाधारमा राम्रो छ, न त्यहाँ गएर अरू कम्पनीहरूले कोलाबोरेट गरेका छन्, न विदेशी कम्पनीहरू आएर काम गर्न सकिरहेका छन्, होइन? अब विदेशी कम्पनीहरूलाई कसरी ल्याउने भन्ने नीति पनि अलिकता स्पष्ट नभएको जस्तो पनि लाग्छ। अब फेरि यहाँ काम गरिसकेपछि तपाईँको यहाँको पैसा बाहिर लिनलाई एकदमै गाह्रो छ। अनि नेपालको त्यो अलिकता नीति खासै अस्पष्ट पनि भन्न मिल्दैन, अलिअलि ठिक ठिकै छ। तर केही नीतिहरूलाई चाहिँ, नीति मैले अघि नै भने नि, तपाईँले टाइम टु टाइम चाहिँ टाइम अनुसार चाहिँ चेन्ज गर्नु पऱ्यो क्या नीतिहरू। अब नीति नत्र पहिलाकै राखिराख्ने हो भनेपछि त अस्ति भर्खरै भएको शिक्षक आन्दोलन हुँदै हुँदैन थियो होला, होइन? त्यो
बुँदागत रूपमा बताउँदाखेरि चाहिँ यहाँहरूले विद्यार्थीहरूसँग समन्वय वा यो आइटीको क्षेत्रमा काम गरिराखेका व्यक्तिहरूसँग समन्वय अथवा आइटीको माध्यमबाट देशका समस्याहरू सम्बोधनको लागि त्यो प्रयासरत रहँदै गर्दाखेरि चाहिँ यहाँहरूको तर्फबाट देखिराखेका समस्याहरू चाहिँ के के देख्नु भएको छ?
हजुर।
एउटा नीतिगत पाटोमा यहाँले बताउनु भयो, त्यसको अलावा पनि
अब देखिरहेको समस्या चाहिँ के छ भनेपछि तपाईँको
सरकारले यस्तो गरिदियो भने यसमा अझै यो जे अहिले छ त्यो प्रगति चाहिँ अलिक बढ्थ्यो भन्ने खालको आइटीकै।
सरकारले एउटा त मेन कुरा चाहिँ अहिले चाहिँ के चाहिरहेछ भने तपाईँको IT park नै चाहियो क्या। अब IT park भनेपछि अस्ति एकजना साथीसँग म कुरा गर्दै थिएँ, IT park भनेको उहाँहरूले शङ्खमूल पार्क जस्तो बुझिदिनुहुन्छ धेरैजनाले। यो कुरा बुझाउन पनि जरुरत छ फेरि। IT park भनेको के हो भने आइटीको एउटा रिसर्च सेन्टर जस्तो पनि हो, त्यहाँ एउटा प्रशिक्षणशाला पनि भनौँ, त्यहाँ तपाईँको ट्रेनिङ दिने ठाउँ जस्तो पनि हो। त्यहाँ चाहिँ के हुन पर्यो भनेपछि मेन कुरा चाहिँ अहिले समस्या चाहिँ के लागिरहेको छ भने एज अ काम गर्दै गर्दा र कसैसँग काम गराउँदै गर्दा चाहिँ त्यो तपाईँको एउटै ठाउँबाट चाहिँ क्या वान विन्डो सर्भिस चाहिँ भइरहेको छैन क्या। यसलाई चाहिँ होइन, यता घुमाउने यता घुमाउने, यो गरिदिने, यो भएको छैन भनिदिने। अब यो टेक्नोलोजीको कुरा, यो कुरा चाहिँ छ नि धेरैको, यो आइटीको कुरा चाहिँ थाहा नै छैन। यो कुरा तपाईँको गाउँ गाउँमा गएर अब चाहिँ के छ भने गाउँ गाउँमा सिंहदरबार भनिसकेपछि त्यो एउटा पावर डिसेन्ट्रलाइजेसन गरेर उहाँहरूले चाहिँ गाउँ गाउँको सबै जनतालाई चाहिँ यो विषयमा चाहिँ शिक्षा दिन चाहिँ एकदमै जरुरत छ, होइन? अब फेसबुक खोलेको छ नि तपाईँको फेसबुकमा कसैले एउटा म्यासेज गरिदिन्छ, उहाँहरूले नम्बरबाट खोल्नु पाउँछ, मेल सेल त्यो पनि केही पनि हुँदैन। त्यो नम्बरलाई चाहिँ आफ्नोमा हालेर तपाईँको ल तपाईँकोमा एउटा केही नम्बर म्यासेज आयो होला, मैले गरेको थिएँ, त्यो तपाईँले मलाई पठाउनु भयो भने 200-400 रुपियाँ दिन्छु म भनेपछि उहाँहरूले त्यो आफ्नो ओटिपी दिइदिनुहुन्छ। त्यसपछि के हुन्छ, फेसबुक ह्याक हुन्छ। अब फेसबुक ह्याकै गर्न त त्यो त्यति सजिलो छैन। अब यस्तै यस्तै अलिकता यो चतुराई दिमाग लगाएर त्यो गर्ने कुरा भएको छ। यसको बारेमा पनि अलिअलि यो फेरि मैले एकदमै तलको कुरा भनिरहेको छु क्या, एकदम गाउँमा गएर भन्नुपर्ने कुरा। यो कुरामा चाहिँ एउटा अलिकता दिन सक्यो भने अझ डिजिटल साक्षरता भनौँ यसलाई, अझ अब डिजिटल साक्षरता यो कसो यसलाई डिजिटल साक्षरता पहिला के कस्तो थियो भने अब हाम्रो आमाहरूले नपढेको कुरालाई चाहिँ पछि एउटा त्यो प्रौढ शिक्षा भनेर पढाउँथ्यो नि, त्यसरी चाहिँ अहिले गएर एउटा अलिकता अगाडिको जेनेरेसनलाई त्यो जसले चाहिँ अलिअलि पढ्नु पनि भएको छ, उहाँहरू टिचर पनि हुनुहुन्छ, कोही सरकारी सेवामै पनि हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ के थाहा छ भनेपछि मेलै चलाउन आउँदैन।
वित्तीय साक्षरता जस्तै यो डिजिटल साक्षरता।
सर हजुरलाई मेल पठाएको थिएँ, तपाईँले हेर्नु भएको रहन्छ, मैले अस्ति पठाएको थिएँ भने बाबु मेल बनाएको हो भन्नुहुन्छ, मेल पनि थाहा हुँदैन धेरैजनालाई, होइन?
त्यस्तो पनि छ अहिले हो।
त्यस्तो पनि अवस्था छ धेरै ठाउँमा। अब हामी चाहिँ के भइरहेछ भने नेपालै काठमाडौँमा केन्द्रित भइरहेछ, काठमाडौँमा भएका समस्या मात्रै नेपालका समस्या जस्तो गरिरहेछ, होइन? काठमाडौँ अहिले त मलाई के लाग्छ भने यो संसद भवन मलाई काठमाडौँ महानगरपालिका जस्तो लाग्छ। काठमाडौँमा केही समस्या आयो भने भोलि नै त्यहाँ बोल्ने, तर अरू ठाउँमा नेपालभरिमा के भइरहेछ भन्ने कुरामा चाहिँ केही पनि छैन। अब यो कुरा त एकदम समस्या छ नि। अब कसैले मेल पठाएको छ, अब सरकारी कर्मचारी हो, टिचर हो, प्रिन्सिपलै भए मान्छेले पनि मेल पठाएको छ, मेलको कुरा थाहा छैन तपाईँको, होइन? सर पठाएको थियो भने 2 दिनपछि बाबु के हो, ल छोराले हेर्न दिएको थियो हेरेन होला भनिदिन्छ।
त्यो कुरा थाहा। यो कुरा चाहिँ डिजिटल
यो यहाँले आफ्नो व्यक्तिगत अनुभव वा यो विषयमा गरिएको कुनै रिसर्चलाई आधार बनाएर अथवा यहाँहरू आफैले गरिराखेको वा कुनै विद्यार्थीले गर्दै गरेको यो त्यसबाट कि यहाँको आफ्नै अनुभवबाट बताइराख्नु भएको छ?
यो कुरा चाहिँ म जुम्लाको मान्छे, जुम्लाको मान्छे भइसकेपछि म चाहिँ अब धेरै कुरा के हेर्छु भने म ग्राउन्ड लेभलबाट नै हेर्छु क्या, म डाइरेक्ट काठमाडौँलाई हेर्दिनँ। अब त्यहाँको प्रब्लम पनि के छ त, त्यहाँको प्रब्लमलाई चाहिँ कसरी सामान्य कुराले सोल्युसन गर्न सकिने प्रब्लमहरू छ नि त। यो कुरालाई ल 2-3 दिन पढी लेखेको मान्छेलाई अलिकता बुझाइदिन सक्यो भनेपछि यो यस्तो हुन्छ यस्तो हुन्छ भनिदियो भनेपछि उहाँहरूले गर्न सक्ने कुरा हुन्छ क्या। तर यो कुरामा चाहिँ हाम्रो न स्थानीय तहले अघि सर्न सक्छ होइन, त्यो कुरा कि त स्थानीय तहमा यो प्रकारको बजेट नै नगयो भनेपछि फरक कुरा भयो। तर मलाई जहाँसम्म लाग्छ त्यहाँको पनि तपाईँको अब त्यो इन्टरभ्यू दिनलाई मात्रै गएर तपाईँको रेडियोमा केही विज्ञापनहरू यताउति बजाउनुको लागि त मात्रै भनेर तपाईँको संसारको बजेट गएको छैन होला। अब यस्तो कुरालाई चाहिँ जानुपर्छ जस्तो लाग्छ।
जस्तो अहिले वित्तीय साक्षरताको कुरा गर्दाखेरि चाहिँ जस्तो राष्ट्र ब्याङ्कदेखि विभिन्न फाइनेन्स कमर्सियल ब्याङ्कहरूले गरिराखेको जस्तो त्यस्तै जस्तो डिजिटल साक्षरताको सन्दर्भमा चाहिँ समन्वयको काम अथवा भइराखेका काम त्यो कतिको देख्नुहुन्छ?
हजुर,
अहिले त स्थानीय तहदेखि लिएर सरकारदेखि लिएर अन्य संस्थाहरू के के छ, कस्तो छ?
यो काम थोरै थोरै चाहिँ तपाईँको भइरहेछ होइन। कुनै संस्थाले ल ठिक छ यसको बारेमा चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ यो मिडिया मार्फत नै गरिरहेको चाहिँ मैले देखिरहेको छु। तर जनता सामु नै गएर तपाईँको यो यस्तो हुन्छ यसरी हुन्छ भन्ने कुरालाई चाहिँ समन्वय गरेर त्यस्तो समन्वय गरेर चाहिँ गरेको देखाएको छैन मैले।
जस्तै वडासँग समन्वय होला, स्थानीय तहसँग समन्वय गरेर होला, होइन?
यसलाई चाहिँ कस्तो हुन्छ भने तपाईँको गभर्मेन्टले नै समन्वय गरेर तपाईँको प्राइभेट कम्पनीहरू जे जतिवटा छन् होइन, उहाँहरूलाई चाहिँ ल तपाईँले यो यसरी गर्नुभयो भनेपछि उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ मलाई सजिलै।
अब फेरि हामी सुरुवातमा जहाँ थियो त्यहीमा पुगौँ। जस्तो ह्याक फर नेपालकै विषयमा यहाँबाट विद्यार्थीहरू यदि कोही यहाँले जुन जेठ 7 सम्मको अन्तिम भन्नुभएको थियो, यदि कोही इच्छुक हुनुहुन्छ, कार्यक्रम हेरिराख्नु भएको छ, उहाँहरू चाहिँ होइन यो कार्यक्रममा सहभागी हुनु पऱ्यो भनेर इच्छुक हुनुहुन्छ भने प्रोसेस चाहिँ के छ, कसरी चाहिँ उहाँहरू यसमा आउन सक्नुहुन्छ?
अन्तिम डेट हजुर आउन सक्नुहुन्छ भनेपछि हाम्रो चाहिँ तपाईँको इन्स्टाग्राम एकाउन्ट पनि छ, फेसबुक पनि छ। अनि त्यसपछि हामीले चाहिँ न्युजहरू तपाईँको सेतो पार्टीमा पनि हालेको थियो, तपाईँको खबर हबमा, अनि टेक प्यानल चाहिँ हामीसँग मिडिया कोलाबोरेट नै गरेको छ। हाम्रो कस्तो छ भने चाहिँ फर्स्टबाट तपाईँको इभेन्ट सुरु भएको प्रपोजल निकालेदेखि तपाईँको इभेन्ट इन्डसम्म चाहिँ उहाँले हामीसँग कोलाबोरेट गर्नुहुन्छ र उहाँले न्युजहरू दिइराख्नु भएको हुन्छ।
तपाईँहरूकोमा चाहिँ इमेल पठाउनु पऱ्यो होइन?
हाम्रोमा चाहिँ अब म भन्दैछु, म त्यसमा जान्छु। कस्तो छ भने हाम्रो तिनवटा टिकटकमा पनि छौँ हामी, फेसबुकमा पनि छौँ, इन्स्टाग्राममा पनि छौँ। त्यहाँ हामीले के राखिदिएछौँ भने रजिस्ट्रेसन लिङ्क राखिदिएको छौँ। त्यो रजिस्ट्रेसन लिङ्कमा चाहिँ गएर तपाईँहरूले एउटा प्रपोजल बनाएर अहिलेको लागि यो जेठ 7 गतेसम्म पठाउनु भयो भनेपछि त्योबाट चाहिँ अहिलेसम्म हाम्रो 50-60वटा आइसकेको छ। त्यसमा हाम्रो 100 प्लस 200सम्म चाहिँ हाम्रो एक्सपेक्टेड हो। अब 100 प्लस चाहिँ आउला। त्यसबाट चाहिँ हामी 15वटा छानिसकेपछि उहाँहरूको चाहिँ इन्ट्री फी चाहिँ 2000 हुन्छ है। त्यसपछिको चाहिँ अब टप 20मा परिसकेपछि उहाँले 2000 चाहिँ दिनुपर्ने हुन्छ इन्ट्री फी। अनि 2000 दिएपछि उहाँहरूलाई हामी काठमाडौँमा कल गर्छौँ। अनि जेठ 15, 16, 17 गते उहाँहरूको एनसिआइटी कलेज बालकुमारीमा चाहिँ पुरस्कार चाहिँ अहिलेको हाम्रो पुल प्राइस चाहिँ 160 छ होइन।
पुरस्कार चाहिँ कतिको राख्नु भएको छ? इन्ट्री नै दुई।
अब त्यसमा चाहिँ हामी स्पोन्सरहरूको यताउति कुरा गर्दैछौँ। त्यो भयो भनेपछि
जस्तै विद्यार्थीहरूले कुनै विषयमा उहाँहरूले पत्ता लगाउनु, कुनै समस्याको सम्बोधन उहाँहरूले गर्नुभयो भने त्यो समस्याको सम्बोधन बापत उहाँहरू कुनै कुनै रूपमा त्यो इन्टेलेक्चुअल प्रोपर्टी पनि त्यहाँ सिर्जित हुने भयो नि, त्यो चाहिँ यहाँहरूको संस्थासँग रहने हो कि जसले विद्यार्थीले समाधान गर्नुभयो उहाँहरूसँग रहने हो कि अथवा के छ त्यो विषयमा चाहिँ?
हजुर यो चाहिँ के छ भनेपछि उहाँहरूले गरेको कुरालाई उहाँहरूको त्यो के छ भनेपछि एउटा यसलाई के भनौँ अब ठ्याक्क उहाँहरूको त्यो वैचारिक त्यसलाई ठ्याक्क इन्टेलेक्चुअल प्रोपर्टी भनौँ न, अहिले मैले ठ्याक्क बुझिनँ।
इन्टेलेक्चुअल प्रोपर्टी आइपी भनौँ न,
इन्टेलेक्चुअल प्रोपर्टीलाई हामीले त्यो हस्तक्षेप गर्दैनौँ। उहाँहरूलाई हामीले के दिन खोज्यो भने मेन त प्लेटफर्म मात्रै दिन खोज्यो। प्लेटफर्ममा आएर उहाँहरूले केही कुरा नयाँ कुरा जेनेरेट गर्नुहुन्छ, उहाँहरू फर्स्ट भएर उहाँको त्यो आइडियाले चाहिँ राम्रो मार्केट पाउँछ भने त्यो सबै राइट नै उहाँहरूलाई हुन्छ।
उहाँहरूसँगै रहने भयो त्यो।
हाम्रो कुनै पनि हस्तक्षेप हुँदैन त्यसमा, उहाँहरूको नै सबै राइट हुने भयो क्या त्यसमा चाहिँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले पनि मलाई यो बोल्ने अवसर र हाम्रो प्रोग्रामको बारेमा थोरै जानकारी दिने अवसर दिनुभएको भएकोमा धन्यवाद न्यूज 24लाई।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।